तपाईँले को कुरा अनुसार चाहिँ म सन्तुलित मनस्थितिले सोचबुझका साथ, कन्फिडेन्टका साथ, ओभर कन्फिडेन्स होइन, देश बनाउन निस्केको मान्छे है।
हो हो हो, त्यस्तो छ। त्यस्तो असन्तुलित सोच विचार हाम्रो हुने भए उहाँ जस्तो विज्ञ मान्छे मलाई भेट्न आउनुहुन्थ्यो होला? Waste of time and waste of money. तपाईँ आउनुहुन्थ्यो? लाखौँ मान्छे, करोडौँ त भन्दिनँ, लाखौँ मान्छे आज हाम्रो समर्थन हुनुहुन्छ, होइन?
मेरो अन्तिम कुरा म टुङ्ग्याइहालेँ। अनि यहाँहरूको 7 बार विभिन्न नामाकरण गर्नुभएको छ, त्यो मध्ये एउटा चाहिँ लागु पदार्थ दुर्व्यसनीहरूको लागि चेतनामूलक कार्यक्रम पनि यहाँहरूले गर्नुहुन्छ है। म यही क्षेत्रमा काम गर्छु, मेन्टल हेल्थको क्षेत्रमा। मेरो पनि रियाब छ, मानसिक रोगीलाई राख्ने, दुर्व्यसनीहरूलाई राखेर हामी उपचार गर्छौँ। यो चाहिँ अन्य ठाउँहरूमा खासै गरिएको छैन, त्यति देखिँदैन। हामी स्थानीय तहमा पनि जान्छौँ, तर यहाँले गरे जस्तो चाहिँ अभियान होइन,
आउनुहोस्। कस्तो भन्नाले तपाईँ यो ऱ्यापहरूमा काउन्सिलिङ गर्नुहुन्छ?
आफ्नो मेरो आफ्नै छ, मानसिक रोगी अनि लागु पदार्थ जाँड रक्सी खानेलाई हामी राखेर उपचार गर्छौँ है। अब यो धरानमा यहाँले अभियान नै चलाउनुहुन्छ एउटा बारमा होइन, कस्तो छ यो अवस्था, कस्तो छ? किनभने युवा पुस्ता जाँड रक्सी लागु पदार्थमा लाग्यो भने।
यस्तो छ, यसमा चाहिँ के छ भने पहिला अलि धेरै थियो, अहिले अलि थोरै भएको छ भन्ने अब इलाका प्रहरी कार्यालयतिरबाट आँकडा हेर्दाखेरि पनि त्यो महसुस मलाई भएको छ। अब पहिला चाहिँ खुलेआमै मान्छेले त्यो गरे जस्तो लाग्छ क्या। पहिला चाहिँ यहाँ के थियो भने एक समयमा हुल बाँधेर हिँड्थे युवाहरू, होइन? यतापट्टि के अरे स्याङ्री लायो, ब्ल्याङ्क टाइपको, होइन? प्यान्ट तल तपाईँको चाहिँ नि उमा झुन्डाएर है, तपाईँको चाहिँ नि हुल बाँधेर हिँड्थे, झगडा हुन्थ्यो। अब यतापट्टिको केटाहरू यतापट्टिको केटाहरू झगडा हुन्थ्यो, होइन? त्यो युवाहरूलाई अरूलाई सोद्धा पनि हुन्छ, मैले मात्रै भनेर हुँदैन, तपाईँले यसो स्टडी गर्दा हुन्छ ग्राउन्डमा। तर अहिले त्यो खालको गतिविधि छैन। अब मैले देखेको विकास भनेको खालि भौतिक कुरालाई मात्रै म विकास भन्दिनँ, सफ्टवेयरको पाटो, होइन, अवेरनेसको पाटो, होइन, प्रिकसनको पाटो, यिनीहरू पनि विकास हो, होइन? त्यसले गर्दाखेरि त्यो चाहिँ एउटा प्रिकसन हो, होइन? तपाईँको चाहिँ नि उपचारात्मक भन्दा पनि निरोधात्मक भन्छ नि, त्यो खालको एउटा क्याम्पेन हो। अब गएर तपाईँको चाहिँ नि दुर्व्यसनी नै भइहालेपछि उसलाई चाहिँ ऱ्यापमा लगेर फेरि तपाईँको होइन पुनर्स्थापना गरिरहनुभन्दा त्यसलाई दुर्व्यसनमा छिर्नै नदिनुको लागि चाहिँ हामीले विभिन्न खालका सडक नाटकदेखि लिएर, होइन, अब सडकमा उभिने, नो ड्रग्स भन्ने, अलिअलि छोटो छोटो तपाईँको मन्तव्यहरू पनि राख्ने है, कविताहरू वाचन गर्ने भन्ने कार्यक्रमहरू चाहिँ हामीले प्रत्येक फ्राइडे, मेरो चाहिँ फेरि क्यालेन्डरमा त्यस्तो हो क्या, आइतबारलाई चाहिँ म श्रम शिक्षाबार भन्छु, अनि सोमबार हुन्छ, अनि जनमतबार भन्छु। जनमतबार चाहिँ हामीले तपाईँको चाहिँ यो देशमा प्रत्यक्ष कार्यकारी चुनिनुपर्छ भन्ने एउटा त्यो हो, मङ्गलबार चाहिँ त्यो हो, बुधबार हुन्छ, होइन? अनि बिहिबारलाई म फेरि सफाबार भन्छु, जुन दिन चाहिँ हामी यो सडक सफा गरेर हिँड्छौँ है। र शुक्रबार सुधारबार, शनिबार चाहिँ श्रमबार, होइन? र मेरो क्यालेन्डरमा चाहिँ सोमबार र बुधबारलाई चाहिँ मैले सोमबार र बुधबारै भन्ने गर्छु। अरू चाहिँ मेरो तपाईँको के छ भने नामै मैले चेन्ज गरेको छु। र अब सुधारबारको कुरा हो त्यो फ्राइडेको कुरा। त्यतिखेर चाहिँ बेलुका बेलुका हामीले चाहिँ नि के भन्छ अरे विभिन्न वडाको चोकहरूमा, टोलहरूमा जहाँ चाहिँ त्यसरी दुर्व्यसनीहरू अलिकति बस्छन् भन्ने खालको सुइँको पाइसकेपछि चाहिँ त्यहाँ गएर चाहिँ हामीले कारबाहीहरू, के अरे कारबाही भन्दा चाहिँ कार्यक्रमहरू गर्दै आइराखेको कुरा हो। तर यसले चाहिँ एउटा राम्रो इम्प्याक्ट गरेको छ भन्छु म चाहिँ, राम्रो इम्प्याक्ट गरेको छ, जसले गर्दाखेरि चाहिँ तपाईँको के हो त भन्दाखेरि अलिकति दुर्व्यसनीको सङ्ख्यामा फरक पर्यो। र अर्को कुरा चाहिँ फेरि के पनि छ भन्दाखेरि म चाहिँ पहिलो नगर प्रमुख हो जसले चाहिँ दुर्व्यसनीलाई ऱ्यापमा राखेर उपचार गराएर पुनः स्थापना गराउनका लागि बजेट छुट्याएको छु, होइन? मेरो त्यो बजेट शीर्षकमा, होइन, विपन्नहरूलाई खाने खाना, चामल, औषधिको लागि पैसा छुट्याएको, होइन? विपन्नहरू हुन्छ नि परिवार, म चाहिँ डाङडुङ लाएर ए तिमीहरू भाग भनेर खेदाउनु, डोजर चलाइदिनु भन्दा उनीहरूको छाना छाउनका लागिसम्म पैसा राखेको छु। र त्यस्तै एउटा पैसा पनि मैले राखेर चाहिँ अब ऱ्यापमा गइसकेको मान्छेहरूलाई पुनर्स्थापनाको लागि, अब जस्तै कोही मान्छे दुर्व्यसनमा फस्छ, पैसा हुँदैन उसँग, फेरि पुनर्स्थापन भएर बस्छ, त्यसको लागि चाहिँ अब खाना, बस्न, औषधिको लागि पैसाहरू दिने गरेको छु। र यसले चाहिँ टोटल ओभरअलमा।
राम्रो इम्प्याक्ट पारेको छ।
अब तपाईँ र हामी मिलेर सहकार्य गरेर काम गरौँ भन्दा तपाईँले आज राजीनामा दिँदै हुन्छ होला सायद मेयरबाट,
अब तपाईँको छ भने त्यो आइहाल्छ,
है? अब प्रधानमन्त्री भएपछि सहकार्य गरौँला।
हुन्छ।
अन्तिममा मानसिक स्वास्थ्यलाई यहाँले कसरी बुझ्नु भएको छ?
मानसिक स्वास्थ्य भनेको चाहिँ तपाईँको हुन जरुरी छ होइन। मानसिक स्वास्थ्य भन्ने बित्तिकै चाहिँ अब केलाई मानसिक स्वास्थ्य भन्ने भन्ने फेरि छ होइन। केलाई मानसिक स्वास्थ्य भन्ने त तपाईँ साइकोलोजिस्टै हुनुहुँदो रहेछ, तपाईँलाई नै एउटा प्रश्न मैले गरेँ, केलाई चाहिँ मानसिक स्वास्थ्य भन्ने?
मानसिक स्वास्थ्य भनेको एउटा त मान्छे मेरो क्षमता के हो, म के गर्न सक्छु, के गर्न सक्दिनँ, घाँटी हेरेर हात मिल्ने त्यो क्षमता भएको मान्छे होइन,
सही कुरा हो। त्यो त्यसलाई
त बचाउन सक्ने, इमोसनल स्टेबल होइन, कसैलाई गाली गर्यो भने पनि सहने होइन, फ्याट्ट गाली नगरिहाल्ने होइन, त्यस्तो मान्छेलाई चाहिँ मानसिक रूपमा स्वस्थ, इमोसनली स्टेबल भन्छ।
हो हो, सही कुरा, सही कुरा, सही कुरा। इमोसनली स्टेबल
अनि हर्क साम्पाङ त इमोसनली स्टेबल छैन भन्छ नि त मान्छे,
मान्छेले, जो मान्छेले त्यसो भन्छ उनीहरू चाहिँ स्टेबल छ कि छैन भने तपाईँले पनि प्रश्न गर्नुपर्छ होइन। अब जस्तै बिहान उठेर आज काम गर्न जाउँ है भनेर मैले स्टेटस लेख्छु, त्यसको तल एक मिनट नपुगी हर्के हलदार भनेर लेख्ने मान्छे चाहिँ कस्तो मान्छे होला भन्नु न, तपाईँले भन्नु त, भन्नु न तपाईँले नै, त्यो मान्छे स्टेबल हो, त्यो मान्छे स्टेबल हो
होइन, स्टेबल होइन।
ऊ चाहिँ उहाँको उपचार गर्न आउनु पर्ने मान्छे, उहाँको उपचार गर्न आउनु।
भनेको है। सुन्नु न, त्यति राम्रो स्टेटस छ मेरो, आज फुल रोप्नु जाउँ है होइन, पानीको दुःख छ, पानीको के अरे मुहान खन्न जाउँ, मुहान बनाउन जाउँ भनेर भन्छु, हर्के हलदार ढुङ्गे मेयर होइन, बौलाहा गोरु गधा भनेर लेख्छ भने ती मान्छेहरूलाई चाहिँ हामीले के भन्ने होला भन्ने कुरा। अर्को कुरा चाहिँ तपाईँले जे भन्नुभयो त्योभन्दा अलिकति फरक खालको म चाहिँ सोच विचार राख्छु। यदि आफ्नो क्षमता मात्रै हेरिराख्ने हो भने होइन, थुप्रै कुरामा जस्तै एक कक्षामा भर्ना भएको विद्यार्थीले आफ्नो क्षमता हेरिरह्यो भने ऊ दुई कक्षा कहिले पनि पुग्न सक्दैन, बुझ्नुभयो नि? यो चाहिँ साइकोलोजी भन्ने, तपाईँ साइकोलोजिस्ट हुनुहुँदो रहेछ, त्यसमा मैले नयाँ एउटा कुरा थपिदिएँ है आजदेखि होइन। मान्छेको क्षमता भनेको असीमित छ। गुफामा बस्ने मान्छे आज महलमा आइपुग्यो होइन, हो कि भन्नु न? हिजो खाली खुट्टै हिँड्ने मान्छे आज प्लेनमा आउनुभयो होला तपाईँहरू होइन, कि केमा आउनुभयो, केमा आउनुभयो?
गाडीमा ढुङ्गा चिप्लाउँदै आयो।
यहाँ सुन्नु है, यहाँ सुन्नु है, यहाँ सुन्नु है, यहाँ सुन्नु है। आज मैले साइकोलोजिस्टलाई फेरि अब त्यसो भन्दा फेरि तपाईँले अर्को तपाईँको छैन नसोच्नु होला। मान्छेले यो रुखमा टिप्यो कि बनायो, क्षमता थिएन यो बनाउने होइन, थिएन मान्छेमा त्यो हो। त्यसले गर्दाखेरि मान्छेको जीवन भनेको क्षमता होइन, प्रयास हो। मान्छेको जीवन भनेको गन्तव्य लक्ष्य होइन, यात्रा हो है। यो कुरा छ। त्यसले गर्दाखेरि आफ्नो क्षमताभन्दा धेरैको कुरा गर्दाखेरि चाहिँ कस्तो मान्छे हो भनेर भन्नुभएको छ भने अब जस्तै एउटा जिममा छिरेको जिमर सुरुमा 15 केजीको डम्बेल उठाउँछ, हेर्दा हेर्दै उसले 30 केजीको डम्बेल हल्लाउन थाल्छ, हेर्दा हेर्दै उसले 50 केजीको डम्बेल हल्लाउन थाल्छ, हेर्दा हेर्दै उसले 100 केजीको हल्लाउन थाल्छ अनि च्याम्पियन बन्छ।
दुईटा
सो सुन्नुहोस् है, ह्युमन लाइफ भनेको चाहिँ it's all about the potentiality. तपाईँ के प्र्याक्टिस गर्नुहुन्छ त्यसमा तपाईँलाई पर्फेक्सन मिल्दै जान्छ, त्यो चिज हो। र त्यसले गर्दाखेरि अब क्षमताको कुरा गर्दाखेरि अब भन्नु होला, अब त्यस्तै कुरा गर्ने हो भने हाम्रो अहिलेसम्मका जति पनि राजनीतिमा आएका मान्छेहरूको क्षमता के थियो होइन, त्यो पनि आउँछ। त्यसले गर्दाखेरि अब क्षमता भन्दा धेरै कुरा गर्यो भन्ने कुरामा चाहिँ तपाईँले मलाई यदि कमेन्ट गर्न खोज्नु भएको हो भने मेरो आन्सर चाहिँ त्यो छ होइन। Life is all about growth क्या होइन, बढ्दै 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 जान्छ, लास्टमा गएर तपाईँको बुढ्यौली पनि बढ्दै जान्छ, त्यो बुढ्यौली पनि बढेकै हो भन्छु म त होइन। अनि तपाईँको बुढ्यौली धेरै बढिसकेपछि हामी फेरि माटोमा मिल्छौँ। त्यसो भएको कारणले गर्दाखेरि क्षमता भनेको चाहिँ इन्क्रिज हुँदै जान्छ होइन। मेरो क्षमता यति नै हो भनेर बस्यो भने चाहिँ हाम्रो प्रगति हुँदैन, यो चिज हो। र नेपालको क्षमता बढाउनु पर्छ कि पर्दैन? सरलाई मैले एउटा प्रश्न सोधेँ, पर्छ होइन? नेपालको क्षमता यो छ नि हाम्रो होइन, त्यसलाई बढाउनु पर्छ।
बढाउने कुरामा पनि एउटा सम्झिहालेँ भन्ने साथीहरूलाई, जस्तै पुरानो नेताहरूले कस्तो क्षमता थियो त उनीहरूको भन्दाखेरि केही निर्णय गर्नु पऱ्यो भने पूर्व उत्तर र दक्षिण हेर्ने अथवा अमेरिकातिर हेर्ने चलन भएको थियो है नेताहरूको।
क्षमतै थिएन उहाँको।
त्यो एउटा त्यो चाहिँ वैदेशिकमा र इसाराबाट चल्ने खालको भयो त्यो नेताहरू। र अर्को चाहिँ के भनेदेखि कहाँनिर कमिसन आउँछ त्यो नीति पास हुन्छ, त्यो कमिसन आयो भने त्यो पास गर्ने खालको क्षमता हो उनीहरूको। त्यो दुइटै क्षमता चाहिँ हाम्रो लागि के दुश्मन भयो। र नयाँ अब पुरानो जेनेरेसनको त्यो कुरा भयो, नयाँ जेनेरेसनको नेताहरू तपाईँले हेर्नुभयो भने हर्क साम्पाङजी, बालेनजी अथवा रविजी अथवा गगनजीको कुरा तपाईँले गर्नुभयो भने त्यसभित्रको चाहिँ तपाईँले भित्र के हेर्नुपर्छ भनेदेखि उहाँहरूको क्षमता के भने मानिससँग लिडर के हुन्छ भने समाजसँग फेस टु फेस हुनु पऱ्यो क्या, फेस टु फेस हुनु पऱ्यो, सामन्ती प्रवृत्ति देखाउनु भएन। यहाँ जनतालाई के चाहिएको छ, भुइँ मान्छे चाहिएको छ, गाउँ बुझेको मान्छे चाहिएको छ, सहर बुझेको मात्रै भएर भएन, अन्तर्राष्ट्रिय बुझेको मात्रै भएर भएन, हाम्रो गाउँ पाखा बुझेको मान्छे चाहिँ को छ नेताहरू, यो चारजना मात्रै तपाईँ विचार गर्नुहोस् त भन्ने कुरा हो नि त। त्यसो भएपछि हर्कजीको त्यो जनतासँग फेस टु फेस हुने कला छ, हँसाई हँसाई मानिसहरूलाई एक्साइट गर्ने कला छ भनेदेखि अरू नेताहरू तपाईँले हेर्नुभयो भने उनीहरू चाहिँ आडम्बरी तरिकाले प्रस्तुत हुन्छन् र त्यो फेस टु फेस हुन डराउने सब के अरे नेताहरू पनि छन्। त्यस्ता नेताहरूबाट चाहिँ हामी बच्नुपर्छ भन्ने कुरा हो। त्यसैले यो साइकोलोजी रूपमा हेर्दाखेरि तपाईँले अब मलाई के लाग्छ, उहाँलाई हामीले अनुरोधै गरौँ, अब उहाँ अब डक्टर पनि हुनुहुन्छ होइन, साइकोलोजी गरिरहेको छ अरे, साइकोलोजीको रूपमा जुन किसिमको उहाँलाई आक्षेपहरू लगाइरहेको छ कि एउटा त्यो तलबी गाली गर्नेहरूले, त्यसलाई अबदेखि यो होइन रहेछ भने त तपाईँले विश्वास गर्नुभयो। अब यो भइसकेपछि तपाईँ चाहिँ के भन्नुहुन्छ त, उहाँ कस्तो हुँदो रहेछ तपाईँले एकपल्ट भनिदिनु पऱ्यो। ल, त्यो आरोप लगाउनेहरूलाई जवाफ दिने गरी तपाईँ भनिदिनु पऱ्यो उहाँ कस्तो हुँदो रहेछ।
हो,
यस्तो हो,
रमाइलो खालको है।
रमाइलो खालकै नै हो।
ल,
मान्छे स्वस्थ हो कि अस्वस्थ हो, नर्मल हो कि एबनर्मल हो, अर्डरमा छ कि डिसअर्डरमा छ भन्ने कुरा रिदम के उसको बोली र व्यवहार म्याच गर्छ कि गर्दैन है। क्षमता त बढ्दै जान्छ, तर त्यो पुरा गर्न सक्ने खालको हो कि पुरा गर्न नसक्ने खालको, काल्पनिक हो कि प्र्याक्टिकल हो भन्ने कुराबाट नै के हुन्छ, निर्धारित हुन्छ कि। क्षमता त बढ्दै जाने हो, तर गर्न नसक्ने पनि त लिमिटेसन पनि हुन्छ नि त, होइन?
लिमिटेसन
त्योदेखि बाहेकको कुरा गर्यो होइन, उसको क्षमता चाहिँ एउटा छ, गफ चाहिँ के छ अर्कै छ। पढेको एक क्लासमा एक क्लासको छ, तर ऊ के गर्नु सोच बनाउँछ, म चाहिँ ठुलो साहित्यकार हुन्छु भन्नु त सम्भव छैन नि त। भने जस्तै काम र बोलीमा म्याच गर्यो भने त्यो एकदमै स्वस्थ मान्छे हो, होइन? अब मान्छेको त आफ्नो स्वभाव हुन्छ, आफ्नो पर्सनालिटी हुन्छ, होइन? कोही आत्मगौरव गर्नु समस्या आफैमा होइन। र हाम्रो हर्क साम्पाङज्यूकोमा चाहिँ मैले देखेको कन्फिडेन्स छ, कन्फिडेन्स अनुसारको काम पनि छ, होइन? अब बोल्ने कुराहरूमा त कहिलेकाहीँ मान्छेको स्ट्राटेजी हुँदैन, रणनीति अपनाउँदैन, जे छ त्यो फ्याट्टै बोल्छ। यो स्वभाव भन्ने कुरा त आज चेन्ज गर्ने कुरा पनि होइन। तपाईँलाई धेरैले सल्लाह दियो होला, होइन, यस्तो नगर उस्तो नगर। तर मान्छेको जुन पर्सनालिटी छ, स्वभाव छ, त्यो आजको भोलिपल्ट चेन्ज हुँदैन, होइन?
हुँदैन,
सकिँदा पनि सकिँदैन, होइन? कालो मान्छेलाई गोरो बनाउँछु भनेको सम्भव नहोला, होचोलाई म अल्को बनाउँछु भनेको सम्भव नहोला।
हो,
भने जस्तै मान्छेको चाहिँ त्यो पर्सनालिटीलाई चाहिँ के गर्नु पऱ्यो, एक्सेप्ट गर्नु पऱ्यो,
हुँदैन। पर्सनालिटीलाई एक्सेप्ट गर्नु पर्यो, एक्सन ओरिएन्टेड भएर जानु पर्यो, होइन?
एक्सेप्ट गर्नु पऱ्यो। हर्क साम्पाङ भनेको अलिकति पिरो अमिलो चटपटे जस्तो मान्छे हो भनेर बुझ्नु।
हो, त्यही हो,
ल
पिरो अमिलो मान्छे।
एउटा एउटा क्वेसन मेरो चाहिँ, हजुरले कूटनीतिक सम्बन्ध कस्तो हुनुपर्छ, स्थापित कसरी गर्नुहुन्छ अथवा त्यो विषयमा,
यस्तो छ, कुटनीति भन्दाखेरि मैले बारम्बार भन्ने गरेको कुरा होइन, हो, सबैभन्दा पहिला चाहिँ नेपाल सार्वभौम मुलुक हो, होइन?
विदेशी सम्बन्ध भन्न खोजेको।
हामी आफ्नो एक्जिस्टेन्समा विश्वास गर्छौँ, हाम्रो इतिहास छ है, सबै कुरा छ नि त हाम्रो त। हामी त सार्वभौम मुलुक हो कि होइन? सार्वभौम मुलुक हो कि होइन सर?
हो हो हो,
सार्वभौम मुलुक हो। सार्वभौम मुलुकले अर्को एउटा सार्वभौम मुलुकसँग मित्रवत सम्बन्ध राख्नुपर्छ, शत्रुवत सम्बन्ध राख्नुपर्छ भन्ने होइन। तथापि आफ्नो सबै कुरामा चाहिँ होइन अरूको हस्तक्षेप सहनुपर्छ भन्ने कुरामा चाहिँ हामी तपाईँको चाहिँ नि सहमत छैनौँ। कुरा त्यो हो, स्वास्थ्य सम्बन्ध राख्छौँ हामी।
भनेको स्वास्थ्य सम्बन्ध।
अब जस्तै हुन्छ नि, अब यहाँ तपाईँको चाहिँ नि जे पनि गर्नु पर्दाखेरि अरूलाई सोध्नुपर्ने, चुनाव हुनुभन्दा पहिला पनि छिमेकीको घर जानुपर्ने, सोध्नुपर्ने, यस्तोले के सङ्केत गर्छ त भन्दाखेरि हामी आफ्नो तरिकाले आफै चलिरहेको छैनौँ, होइन र?
अनि हजुरले यो सबमिसिभ भएको।
त्यसले गर्दाखेरि हामी अरूमा डिपेन्डेन्ट भएर होइन, इन्डिपेन्डेन्ट भएर चल्नुपर्छ। र एउटा इन्डिपेन्डेन्ट राज्यले अर्को इन्डिपेन्डेन्ट राज्यसँग होइन एउटा राष्ट्रले अर्को राष्ट्रसँग कस्तो सम्बन्ध राख्नुपर्ने हो भन्ने कुरा चाहिँ तपाईँको चाहिँ नि हामीले तय गर्नुपर्छ, अरूले हामीलाई तय गरिदिनुपर्छ भन्ने हुँदैन।
अनि गौरवका आयोजनाहरूमा हजुरको यो दक्षतासहितको श्रमदान भन्नुहुन्छ नि, त्यो र एउटा भुइँवर्गको श्रमदानको एउटा सबैलाई मिलाउने खालको हजुरको कुटनीति, एउटा स्ट्राटेजी कस्तो छ, के छ? जस्तो धेरै पढेका इन्जिनियरदेखि पनि माथि माथिकाहरू पनि लाग्न सक्छ होइन?
यस्तो छ, सुन्नु न, अब श्रमदान भन्ने बित्तिकै चाहिँ मैले अघि भनिहालेँ, श्रम भनेको पेटको लागि गर्छ मान्छेले।
अनि
हामीले अहिलेसम्म गरेको पेटको लागि मात्रै हो, देशको लागि त केही गरेको छैन, होइन?
हजुर, हो,
अनि देश हाम्रो हो भन्ने अधिकार पनि रहन्छ के भन्ने प्रश्न पनि त्यहाँनिर खडा हुन्छ जस्तो लाग्छ मलाई।
जिम्मेवारी हो
देशको लागि चाहिँ केही नगर्ने होइन, एउटा सिन्को पनि यतै नसार्ने, भुइँमा खसेको एउटा पानीको बोतल पनि नटिप्ने, अनि बेसरी ठुलो तपाईँको चाहिँ नि आफू पल्टेर हुँदैन जस्तो लाग्छ। तपाईँले जे भन्नुभयो, अब इन्जिनियरहरू भन्नुको मतलब क्वालिफाइड मान्छेको श्रम र
भुइँवर्ग अब जे।
भुइँवर्गको मान्छेको श्रम है, दुइटै मिलाएर काम गर्ने हो कि होइन भन्ने कुरा।
हजुर हजुर, यसको स्ट्रक्चर कस्तो हुन्छ तपाईँको विचारमा?
स्ट्रक्चर त त्यही त, इन्जिनियरले नक्सा कोर्छ। जस्तै यो घर बनाउनु पर्छ भने इन्जिनियरले त नक्सा कोर्छ होइन, उसले गर्ने त्यही हो। तर इन्जिनियरले नै घर बनाएको हो त, यो
सबैको सहकार्य।
लेबरले बनाएको है। इन्जिनियरले कागजमा गर्छ, डिजाइनमा गर्छ, तर लेबरले केमा गर्छ? रियालिटीमा गर्छ, वास्तविकतामा गर्छ।
हो हो
कुरा त्यही हो। र मैले यहाँ भन्न खोजेको हाम्रो श्रम संस्कृतिले के पनि छ भन्दाखेरि चाहिँ, जसले लेबर गर्छ, जसले वास्तविक काम गर्छ, म अफिसमा घुम्ने कुर्सीमा घुमेर गर्ने काम मेरो पेपर वर्क मात्रै हो होइन, पेपर वर्क मात्रै हो त्यो।
हो
र जो जतिले हामीले चाहिँ नि अब यसरी बोलेर होइन लेखेर बसेका छौँ, यो सबै पेपर वर्क मात्रै हो। तर रियल वर्क गर्ने मान्छे जो चाहिँ पसिना बगाउँछ नि माटोमा, त्यो मान्छेलाई चाहिँ देशले हेला गरेर राखेको छ है। हाम्रो समाजले श्रम र श्रमिकलाई हेला गर्छ होइन। पहिला तपाईँको चाहिँ नि प्राचीन कालमा त्यही कामले गर्दाखेरि नै क्लास होइन तपाईँको डिस्क्रिमिनेसन पनि सुरु भएको भन्ने कुराहरू पनि छ होइन।
हो, एउटा समाज थियो।
त्यसले गर्दाखेरि सुन्नु है, गफ गर्ने मान्छे मात्रै ठुलो, व्याख्या विश्लेषण गर्ने मान्छे मात्रै ठुलो, काम गर्ने मान्छे चाहिँ सानो भन्ने जुन एउटा मान्यता छ नि, यसलाई पनि श्रम संस्कृतिले चाहिँ चिर्न चाहेको छ।